यस्तो चिज कहीँ कतै देख्नुभयो भने भुलेर पनि नछोड्नुहोला, किनकि यसमा एकमुखे रुद्राक्षको जस्तै भाग्य बदलिदिन सक्ने शक्ति रहेको हुन्छ।
ल यो भिडियो हेर्नुभयो त, यो भिडियोमा भनेअनुसार अब पहिला पहिला पुर्खाहरूले गर्नुहुन्थ्यो, त्यो चाहिँ सही हो, यो चाहिँ 100% नै हो।
प्रयोग विधि जान्नको लागि पुरा सुन्नुहोला। हरेक कुरा सुन्ने धैर्यता गर्नुपर्छ। के थाहा कुनै बेला कुन सानो कुरा सुनेकै कारण जीवनमा ठूलो परिवर्तन आइदिन सक्छ।
तर अहिले चाहिँ अब आधुनिक जमानातिर लगाएपछि मान्छेले गर्दैन।
त्यस्तो शक्तिशाली गुण भएको के होला त यो?
यो गर्यो भने चाहिँ सम्भवतः यो भिडियोमा भनेअनुसार 100% हुन्छ हो, गरिन्थ्यो पहिला, हामीले पनि थाहा पाएको हो।
यो अरू केही नभएर सर्पको काचुली हो। झट्ट हेर्दा सामान्य देखिए पनि यसको महत्त्व भने ठूलो रहेको छ। परापूर्व कालदेखि नै सर्पको काचुलीलाई विभिन्न रोगको उपचारमा समेत प्रयोग गरिँदै आएको छ। एकमुखे रुद्राक्ष, दाहिने शङ्ख, एक आँखे नरिवल, कालो बिरालोको साल, गौलोचन, नागकेशर जस्तै सर्पको काचुलीमा पनि माता लक्ष्मीलाई खुसी पार्ने विलक्षण शक्ति हुन्छ।
तर अहिले चाहिँ यस्तो चाहिँ रूढिवादी कुरामा चाहिँ कसैले पनि हो भनेर भन्दैन, रूढिवादी भन्छ।
यसले वास्तुदोषको पनि निवारण गर्दछ।
तर यो चाहिँ परापूर्व कालदेखि नै यो भिडियोले भनेअनुसार सही हो।
ज्योतिष शास्त्रको अनुसार सपनामा सर्पको काचुली देख्नु अति शुभ मानिन्छ। सपनामा सर्पको काचुली देख्नु भनेको लक्ष्मी माता र कुबेरको आशीर्वाद प्राप्त हुनु हो।
ल हेरौँ त उहाँले के भन्नुहुन्छ।
यसले छिट्टै कार्यमा सफलताको साथै धन आर्जनको योग बन्दैछ भन्ने कुराको संकेत गर्दछ।
हो सही हो।
यदि घरमा विभिन्न बाधा व्यवधान छ, नकारात्मक ऊर्जाको प्रभाव छ भने सर्पको काचुलीलाई धुलो बनाएर हिङ र नीम पत्ताको धुलोसँग मिसाउने र गाईको गोबरमा मोलेर मंगलबारको दिन माटोको धुपौरोमा राखेर घरको सबैतिर धूप धुवार गरेमा
हो ल हो नि, घरमा कुनै पर पिसाब यता उता लाग्ने ओर्ने केही पनि हुँदैन।